के हो? वाक्समा पानी पऱ्यो भने चाहिँ यसरी पड्किँदो रहेछ कि हो।
माथि
भयो, बन्द गरिदिनु, बन्द गरिदिनु ल।
हो त्यो।
हेलो गाइस, यो चाहिँ आइस हो। यो चाहिँ क्यान्डलको वाक्स भयो। अनि आज चाहिँ हामीले भनेर त के बनाउनु लागेको भनेर चेरी ब्लोसम।
चेरीको फ्लावर बनाउनु लागेको होइन। यो चाहिँ पहिला लकडाउनको बेलामा चाहिँ धेरै भाइरल भएको थियो कि यो। अब त्यो लकडाउनको बेलाको चाहिँ सबै सकिसक्यो, त्यही भएर अहिले चाहिँ let's try भनेर चाहिँ गराउन थालेको। बिर्सिसक्यो होला। टाँसिनै छोड्यो।
ट्राई गर्छु।
हो, सेट यार, लास्ट पोल्यो यार हात।
राम्रोसँग तात्तिएको रहन्छ कि?
तात्ते ह। पग्लिसक्यो यार। बरु चिसो त्यो आइसमा धेरै छोपेँ नि त मैले, त्यो भएर।
यसमा ट्राई गर्छु है।
उयो अर्को लाइट पनि बालौँ। युट्युब हेरेपछि यस्तो हुन्छ कि ढङ्ग नबसी पड्किरह, पुरै यस्तो पड्किरह कि मेरो इन्डक्सनको हालत सब वाक्स पड्केर।
निकालिदिइहाल्नु नि, उसमा हालिदिइहाल्नु।
यसमा हाल। ओ भा, भएको सँगै हालिदिउँ है। ओ, कसरी गर्ने हो कि अब?
बन्द गरिदिनु।
भयो, अब बन्द गरिदिउँ। लाल यति बनाउनु नपाउँदै पड्केर यो किचन मेरो सब खराब भइसक्यो। यो वाक्स हो क्या यो, यस्तो भइरहेछ। आधी त यहीँ छ। जति पड्के पनि बनाउन चाहिँ छोड्नु भएन नि होइन। अब यो साउनको बेलामा चेरी फुलाउँछु भनेर नि हुन्छ त। यस्तो गर्ने होइन, अनि त्यस पछाडि यस्तो गर्ने है। अनि यसरी बिस्तारै यसरी निस्किन्छ यो। यही चाहिँ बिग्रियो र फेरि। ए, मैले भनेको थिएँ नि यही बिग्रिन्छ भनेर, यही बिग्रियो कि।
ए, किन भएन भनेको धागोले।
किन?
त्यत्तिकै।
थाहा भएन। यस्तो गर्ने होइन गाइज, अनि त आइसको वाला पानीमा चोब्ने होइन, अनि फेरि यो वाक्समा चोब्ने।
म खिच्छु।
ठिक छ, तपाईँ पनि बनाउनु न। अनि त्यस पछाडि गएर यस्तै खालकोमा चाहिँ यसरी चाहिँ तिनवटा औँला राखेर मजाले मजाले च्याप्ने एकछिन होइन, पोल्छ है अब, तर पोली पोल्छ, तर यसरी औँला निस्किन्छ है बिस्तारै। You can C होइन, यसरी क्या मैले नङ छोडेको देख्नुभयो होला नि, यहाँ फोकस चाहिँ भएन, तर यसरी छोड्छ होइन। ए, अनि यस्तरी राम्रो फुल भयो। अनि फेरि टर्न गर्ने, त्यही सेम प्रोसेसलाई गर्ने। अनि बिस्तारै यो चाहिँ, यो वाक्स चाहिँ याद गर्नुपर्छ कि बाक्लो हुँदै जान्छ क्या वाक्स चाहिँ। अनि वाक्स धेरै बाक्लो भयो भने चाहिँ हुँदैन, त्यसलाई फेरि पगाल्नुपर्छ है। के गर्ने, यस्तो गर्ने, अनि यसरी अचारिदिने होइन। अनि एकैछिन 5-6 सेकेन्ड जति राख्ने, अनि यसरी औँला छोड्छ क्या यसले आफै। तर मेरो यो औँला चाहिँ छोडेको छैन अझै, यतापट्टिको औँला छोड्यो छोड्यो छोड्यो। ए, अनि यस्तो हुन्छ, यसरी बिस्तारै अब यसरी भर्ने यसलाई। यो चाहिँ यस्तो खालको छ, यसलाई म भरिसकेपछि देखाउँछु ल। वाक्समा पानी पऱ्यो भने चाहिँ यसरी पड्किँदो रहेछ कि हो।
माथि
भयो, बन्द गरिदिनु, बन्द गरिदिनु ल।
हो त्यो।
नखोल्नु न एकछिन।
जान्छ।
अब पड्क्यो भने त त्यही बेलामा।
पड्केर कहाँ हुन्छ र?
कहाँ जान्छ होइन कि, छिटो पर्छ कि भनेर।
है?
प्लेट बिस्तारै निकाल्नु है त, पानी नपरोस् त्यहाँ। यतापट्टि फुल भत्किला, त्यहाँको त शीतको पानी नपरोस् है। भयो ल, निकाल्नु।
उम्लेछ अनि।
हाल्नु हाल्नु। यत्तिको रिस्कै लिनुपर्छ है जिन्दगीमा, यत्तिकै राम्रो फुल कहाँ बन्छ र। तर यो चाहिँ अब भोलि मजाले पानी भिजाउनु त होला यसलाई।
यो।
टर्न चाहिँ अब येल्लोको थियो कि, यत्तिको राम्रो चाहिँ देखिरहेछ होइन।
यसलाई चाहिँ हटाइदिउँ भयो, यसको त पखाल्न सकिँदैन यार, लास्टै भयो। ल हाल्न हाल्न अब येल्लो येल्लोमा गर्नु थालेको, यस्तो गरेर होइन। यो पानी पऱ्यो भने चाहिँ योमा चाहिँ पातलो भयो, फुत्क्यो पातलो भएर।
पातलो यो है। कि फेरि त्यही गरिदिन्छु है त।
अझै क्लियर गरिदिनु न त।
होइन बेबी, पानी पऱ्यो भने त जोगिनै पर्दो रहेछ।
हजुर। अनि वाक्समा पानी पऱ्यो, घिउमा पानी हाले जस्तो हो नि।
वाक्स।
यो चिसो भएन के?
हामीले चाहिँ अर्को त्यो क्यान्डललाई मिक्स गरेर गराएको कि, अनि योवाला कलर निस्क्यो कि। पहिला चाहिँ सुरुमा चाहिँ हाम्रो योवाला कलर निस्क्यो होइन, जुन त्यो तिहारको कलरबाट। त्यो पछाडि हामीले येल्लो हालेपछि येल्लो निस्क्यो होइन। अनि अझ थोरै सिन्दुर हाल्दै गर्दाखेरि यस्तो कलर निस्क्यो क्या। यसमा चाहिँ तिनवटा छ, तर त्यस्तो कस्तो फोकस नगरेको, तर तिनवटा कलर राखे पनि त्यस्तो उस देखेको छैन कि, राम्रै देखेको छ कलर चाहिँ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ I don't know, तर हामीलाई हेर्दा चाहिँ राम्रो देखेछ। यति हात पोली पोली बनाएको, पड्की पड्की बनाएको त राम्रो हुनु पऱ्यो नि, यस्तो हात पोलिरहेको छ है। एन्ड यो चाहिँ एउटा चाहिँ यस्तो खालको रेडी भयो होइन। म चाहिँ यो चाहिँ भोलि देखाउँछु है, किनकि अहिले रातिको बेलामा खाना खाने टाइम के गर्दा राम्रोसँग त्यो भिडियो लिनै पाएन कि। ल एउटा चाहिँ यस्तो खालको बनाएँ होइन, जुन चाहिँ मैले बेसमा राखेको छु, यसलाई चाहिँ यसमै राख्छु भनेर बनाइरहेको छु। कस्तो देखिएको नि। अनि त्यस पछाडि अर्को चाहिँ हेरेर यस्तो खालको बनाएर राखेको छु। हेर्दा त राम्रो देखिरहेछ। अब रातिमा भयो, भोलि दिउँसोमा चाहिँ राम्रोसँग सुट गर्छु र अनि देखाउँछु ल। मलाई चाहिँ मन पऱ्यो, सरी मलाई चाहिँ मन परिरहेछ एकदमै। ल गाइस फाइनली यस्तो देखियो है। हिजो चाहिँ राति भएर चाहिँ भिडियो लिन पनि पाएको थिएन क्या, अनि अँध्यारोमा झन् कस्तो नराम्रो देखिरहेको थियो। अहिले चाहिँ यस्तो देखिरहेछ है। मलाई चाहिँ राम्रो लागिरहेछ। अब क्यामेरामा हेर्दा चाहिँ कस्तो देखिरहेछ, तर दामी भइरहेछ। मैले लकडाउनको बेलामा चाहिँ धेरै बनाएको थिएँ क्या, अनि कुनै कुनै त छ अझ पनि, तर यस्तो भित्र चाहिँ यसको चाहिँ के हुन्छ भने चाहिँ यस्तो भित्रपट्टि चाहिँ धुलो पऱ्यो भने चाहिँ यस्तो सफा गर्न गाह्रो हुन्छ कि, यसरी सफा गर्नु पऱ्यो, भित्र पानी राख्नु पऱ्यो, कपडा सपडा राखेर सफा गर्नु पऱ्यो नि त। अनि त्यो गर्दाखेरि चाहिँ यो फुट्ने चान्स हुँदो रहेछ कि, त्यो भएर सफा गर्न चाहिँ त्यो लकडाउनमा बनाएको त्यस्तो भएको छ नि। यो चाहिँ अब लङ टर्म नभए पनि भनेर, तर 2-3 वर्ष त खप्छ, लकडाउनको अझै छ भने पछाडि। साँच्ची नै कस्तो देखिएको छ कमेन्ट गरिदिउँ ल, म नचाहिने ठाउँमा मेहनत गरेर त होइन नि। अनि यो सिङ्गामा बनाएको चाहिँ यस्तो भएको छ होइन, मैले चाहिँ यसलाई यतापट्टि टेबलमा राखेको छु। यो जुन चाहिँ त्यो कुचोको सिङ्कामा बनाएको थिएँ नि मैले, त्योवाला चाहिँ यति भएको चाहिँ यसरी राखेको छु यसलाई चाहिँ। अनि यो त अब यो भइहाल्यो, यो त यो भइहाल्यो होइन। अब हजुरहरूलाई पनि यस्तै बनाउन मन छ भने तपाईँले ट्राई गर्न सक्नुहुन्छ है। अब यसरी राख्दाखेरि चाहिँ राम्रो देखिन्छ। मैले चाहिँ यहाँ तलपट्टि माटो राखेको छु, यसलाई चाहिँ चेन्ज गर्ने हो कि, मैले यो हिजो बनाउनको लागि मात्रै राखेको हो, यसलाई चाहिँ मैले चेन्ज गर्ने हो। यस्तो देखिएको छ फाइनल लुक्स है। ल okay guys, see you in next video. यस्तै यस्तै भिडियोहरू मैले अब डिआइवाईहरू पनि गरिरहेको हुन्छु नि त, तर चाहिँ राख्न चाहिँ हुने गरेर भइरहेको हुँदैन क्या, सुट गर्न पनि भ्याइरहेको हुँदैन नि त, त्यो भएर राखेर हुँदैन। अब भ्लग भन्दा चाहिँ अब म यस्तै यस्तै खालको भिडियोहरू चाहिँ लिएर आउनुपर्छ जस्तो छ। ओके, फेरि पनि मैले केही बनाएँ भने चाहिँ भिडियो लिएर आउँछु guys. Okay guys, see you in next video, bye bye.